सबैभन्दा धेरै आएको क्वेसन चाहिँ नर्सिङको होम केयर कतिको सेफ हुन्छ दुबईमा?
रोशना, नेपालबाट दुबई चाहिँ किन जान मन लाग्यो, अरू कन्ट्री किन जानु भएन, अनि कति पैसा खर्च भयो, अनि दुबईको कुन कम्पनीमा कसरी जानुभयो? ल
जानलाई चाहिँ हाम्रो अहिले कन्सल्टेन्सीहरूले कति धेरै धेरै पैसा लिनुहुन्छ, तर खासमा चाहिँ एक रुपियाँ पैसा पनि लाग्दैन।
पिरो रहेछ यार।
म अलरेडी अस्ट्रेलिया रिजेक्टेड थिएँ। मेरो बिएन पढ्ने पनि सोच थियो, तर त्यो सोचमा के आयो भने बिचमा हाम्रो
दुबई त हो नि, म गइहाल्छु नि, दुबईमा गरिहाल्छु नि, अरू देश हो र भन्ने जस्तो लाग्छ भने चाहिँ तपाईँ नजानु दुबई। दुबईमा गयो, दुबई यति राम्रो छ भन्यो होइन, तर तिमीले दुबई छोडेर चाहिँ किन आयो त? दुबई किन छोडेर आयो? म तपाईँलाई दुबई म किन दुबई बसिनँ भन्ने कुराको चाहिँ एन्सर दिँदैछु है त। दुबईमा चाहिँ तपाईँहरू कोही कतिजना चाहिँ भिजिट भिजामा गएर म काम गर्न चाहन्छु भनेर सोचिरहनु भएको हुन्छ नि होइन। म तपाईँलाई भन्दैछु, अब रिसेन्टली चाहिँ हामी मुस्ताङ आउँदैछौँ। सो मुस्ताङको भ्लग चाहिँ आउँदैछ। हामी मुस्ताङ पोखरा बस्छौँ अनि बेनी बस्छौँ, त्यसपछि मुस्ताङ जान्छौँ। Hello guys, welcome back to my YouTube channel. Yes guys, आज पनि फेरि नयाँ इन्ट्रेस्टिङ भिडियो लिएर आइसकेको छु। सो आजको भिडियो चाहिँ के हो भनेर तपाईँले हेर्दै हुनुहुन्छ भने आजको भिडियोमा चाहिँ हामी यो सबै कुराहरू खाँदै सो रमाइलो गफ गाफ गर्दैछौँ। सो गफ गाफ चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरू सबैजनाले चाहिँ हामीलाई क्वेसन सोधिरहनु भएको थियो, युट्युबमा, टिकटकमा सबैतिर क्वेसन सोधिरहनु भएको छ, रोशना कसरी दुबई गयो, दुबईमा नर्सिङको काम पाउनलाई के छ, कस्तो छ भनेर सबैजनाले सोधिरहनु भएको थियो। सो यही विषयमा हामी चाहिँ तपाईँहरूसँग थोरै हाम्रो दुबई टुरको बारेमा चाहिँ अलिकति स्टोरी भन्दैछौँ। सो त्यो चाहिँ सबै रोशनाले भन्छ, म चाहिँ खाने काम गर्छु, खान्छु। र सो खानेकुरा चाहिँ के के छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्दैछु। सो फर्स्टमा चाहिँ यहाँनिर चार प्लेट होइन, चार प्लेट चिकन मोमो छ, चिकन ससेज छ, अनि त्यसपछि चिकन ड्रमस्टिक छ, अनि त्यसपछि यहाँ चाहिँ तिनवटा करेन्ट छ 2x वाला होइन।
ड्रमस्टिक अनि करेन्ट
सो हामी चाहिँ खान्छौँ। सो यस गाइज, यति सबै खाइसक्दा चाहिँ हाम्रो स्टोरी चाहिँ हामीले भनिसक्छौँ होला। सो यस गाइज, अहिलेको लागि भन्छ let's start the video.
video यो
अनि खाना पनि थालौँ। सो 1 2 3 सब हातले खाने हो। 1 2 3 एन्ड गो।
गो।
म चाहिँ मोमोबाट स्टार्ट गर्छु। एकचोटि पोज देऊ नि त रोशना, यस्तो तल आएर गर न, हात छोड्नु न त्यो। ल 1 2 3 एन्ड गो।
बहुत तेज हो रहा है।
मोमोबाट स्टार्ट है।
ल म चाहिँ चाउचाउबाट स्टार्ट गर्छु ल।
चिकन ड्रमस्टिक। खोइ त्यो स्टोरी भन्न थाल्यो।
ए मलाई चाहिँ कति धेरै
म सोध्छु सबभन्दा फर्स्टमा आएको क्वेसन के थियो भन्दाखेरि, रोशना नेपालबाट दुबई चाहिँ किन जान मन लाग्यो, अरू कन्ट्री किन जानु भएन, अनि कति पैसा खर्च भयो, अनि दुबईको कुन कम्पनीमा कसरी जानुभयो? ल
सुरुमा चाहिँ म चाहिँ यहाँ मेडिकेयर हस्पिटलमा काम गर्थेँ होइन। काम गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एकजना दिदीले चाहिँ न्युज पेपरमा चाहिँ एडभर्टाइजमेन्ट देख्नु भएको रहेछ, नर्सेस डिमान्ड इन दुबई होइन। अनि हामी चाहिँ त्यो दिदीले चाहिँ मलाई चाहिँ इन्टरभ्यू दिने ठाउँ लिएर जानुभयो। इन्टरभ्यू चाहिँ हाम्रो चाहिँ आइएमआर भन्ने म्यान पावरमा भएको थियो होइन। उहाँहरूको थ्रुबाट, म्यान पावरको थ्रुबाट गएको चाहिँ होइन हामी होइन, तर हामी चाहिँ डाइरेक्ट कम्पनीसँगै लिङ्क भएर गएको हो। त्यहाँ चाहिँ कम्पनीको मान्छेहरू चाहिँ इन्टरभ्यू लिन आउनु भएको थियो अनि हामी इन्टरभ्यू दिन गयौँ होइन। मेरो कम्पनीको नाम चाहिँ पिरामिड हेल्थ सर्भिस थियो होइन।
चिकन ससेज
अनि हामी चाहिँ इन्टरभ्यू दिन गयौँ। इन्टरभ्यूमा चाहिँ नर्मल खालको क्वेसनहरू सोध्नु भएको थियो, त्यस्तो गाह्रो खालको क्वेसनहरू केही पनि सोध्नु भएको थिएन। त्यसबाट चाहिँ हामी चाहिँ फर्स्ट ब्याचमा चाहिँ 5जना जाने भयौँ। मैले इन्टरभ्यू दिएको लगभग 15-20 दिनपछि चाहिँ मलाई चाहिँ इमर्जेन्सी नर्सेसहरू चाहियो, तपाईँ आउन रेडी हुनुहुन्छ भनेर कल आयो। म रेडी छु भनेपछि म चाहिँ त्यो सोधिसकेपछिको एक महिना भित्रमा चाहिँ दुबई गइसकेको थिएँ है,
खान नबिर्सन यार, खाउ न।
गइसकेको थिएँ। अनि पिरामिड हेल्थ सर्भिस भनेको चाहिँ आबुधाबीमा रहेको कम्पनी थियो, त्यो चाहिँ होम केयर हो। अनि खासमा दुबई जानलाई चाहिँ हाम्रो अहिले कन्सल्टेन्सीहरूले कति धेरै धेरै पैसा लिनुहुन्छ, तर खासमा चाहिँ एक रुपियाँ पैसा पनि
कस्तो पिरो रहेछ यार।
लाग्दैन। पैसा चाहिँ खास गरी दुबई जानलाई चाहिँ लाग्दैन कि एक रुपियाँ पनि। म चाहिँ फ्री अफ कस्ट गएको हो। मैले श्रमको पैसा मात्रै 20,000 तिरेको हो, बाँकी सबै कम्पनीले नै गरेको हो होइन। अनि म चाहिँ यहाँबाट सबै कम्पनीले टिकट सिकट काटेपछि म चाहिँ फेरि आबुधाबी गएको थिएँ। आबुधाबीमा गएर चाहिँ कम्पनीकै मान्छेहरू लिन आउनु भएको थियो। हामी चाहिँ 5 जना गएको थियौँ। अनि त्यसमा चाहिँ हाम्रो होम केयर भएको भएर चाहिँ कम्प्लिटली म चाहिँ अननोनै थिएँ सबै कुराहरूको बारेमा। अनि हामी गयौँ। त्यतिखेरसम्म मैले चाहिँ लाइसेन्स चाहिँ यहाँबाट दिएको होइन है, लाइसेन्स चाहिँ म केही पनि थिएन, जस्ट मेरो डकुमेन्टले मात्रै म गएको, मैले एक्जाम सेक्जाम केही पनि दिएको थिइनँ। गयौँ, ओरिएन्टेसनहरू भयो, सबै थोक भयो। होम केयर भनेको चाहिँ हामीले नेपालको जस्तो होम केयर चाहिँ हुँदैन, कम्प्लिटली डिफ्रेन्ट होम केयर हुन्छ। उहाँ चाहिँ हस्पिटल सेटिङमै हुन्छ सबै, अब हस्पिटलको जस्तै बेड हुन्छ।
तिमी कहाँसम्म पुग्यौ? मैले सोधेको क्वेसनको एन्सर दियौ कि त्योभन्दा बढी दिँदैछौ?
तपाईँ भनेको सबै भन्छ मैले।
के के भन्यौ?
अनि
आउनु होइन, के के भन्यौ? अब सुन, मेरो यहाँ लागेको छ, टिप्स देऊ त। अनि सुन, झन् लागेको छ यार, गयो
उहाँले सोधेको क्वेसनमा चाहिँ किन दुबई जान मन लाग्यो होइन,
सही हो।
एकदम टु बी अनेस्ट होइन, म अलरेडी अस्ट्रेलिया रिजेक्टेड थिएँ।
यो खाउँ अँ
अस्ट्रेलिया भिजा रिजेक्टेड होइन क्या, जिटी रिजेक्टेड हो म चाहिँ। रिजेक्ट भइसकेको थियो। अनि मैले
बिस्तारै बिस्तारै अड्किन्छ।
के भयो क्या,
पिरो भयो।
अस्ट्रेलिया रिजेक्टेड थिएँ। त्यसमा चाहिँ कति धेरै लस भएको थियो क्या पैसाको। अनि अब फेरि अर्को कन्ट्री एप्लाई गर्ने त्यतिखेर आँट पनि थिएन। अनि दुबई भनेको यस्तो कन्ट्री थियो जसमा मैले फ्री, जब कि मैले काम गरिरहेको हस्पिटलमा 20-25 हजारको महिनाको जागिर खाइराखेको थिएँ भने दुबई गयो भने त मेरो त स्यालेरी त त्यतिखेर 3000 दिराम थियो सुरुमा जाने बित्तिकै, त्यो भनेको लगभग नेपालको 1 लाख रुपियाँ। अनि त्यसपछि लाइसेन्स एक्जाम दिइसकेपछि 4500 चाहिँ स्यालेरी थियो, 4500 दिराम, त्यो भनेको लगभग 2 लाख हुन्छ होला है।
मोमो मोमो खाउँ न, मोमो मोमो सिद्धाउनु पऱ्यो। अँ अनि
अनि म मेरो बिएन पढ्ने पनि सोच थियो, तर त्यो सोचमा के आयो भने बिचमा हाम्रो हस्पिटलमा चाहिँ सिनियर जुनियर हुन्थ्यो, पहिला सिनियरको टर्न अनि बल्ल जुनियरको टर्न हुन्थ्यो। त्यसमा मैले मेरो टर्न चाहिँ त्यो वर्ष पनि, म दुबई गएको वर्ष पनि मेरो टर्न चाहिँ आउँदैन थियो बिएन पढ्नलाई। फेरि बिएनको टर्न मात्रै आएर हुँदैन, नाम पनि निकाल्नु पऱ्यो होइन। अब यसै टर्नै नआउने भइसकेपछि त अब म त त्यही 20-25 हजारकै जागिर खाएर बस्ने हो, कमसेकम मसँग इन्टरनेसनल एउटा एक्सपोजर त हुन्छ भन्ने सोचमा चाहिँ म दुबई गएँ।
ओके, अब अर्को क्वेसन। तिमीले चुज दुबई पनि गयो, दुबईको भिजा पनि लाग्यो, तिमी दुबई पनि गयौ होइन। कतिजना मान्छेहरूले चाहिँ दुबईलाई के भनिरहेको छ भने यस्तो दुबई जस्तो खाडीमा चाहिँ किन गएको भनेर भन्छ क्या मान्छेले होइन। तिमीलाई चाहिँ कस्तो लाग्यो दुबई भने कस्तो देश जस्तो लाग्यो?
अब मैले अरू देश त देखेको छुइनँ, मैले जति देश देखेको थिएँ त्यो मैले दुबई नै देखेँ। अनि अहिले भर्खरै मैले थाइल्यान्ड देखेँ, तर मैले थाइल्यान्डको कम्पेरिजनमा मलाई चाहिँ दुबई चाहिँ एकदमै राम्रो लाग्यो। यति सफा छ दुबई, यति राम्रो छ दुबई होइन। त्यहाँ गएपछि त्यहाँनिर नर्सहरूलाई गर्ने बिहेभियर, इभन हामी होम केयरमा छौँ, हाम्रो नेसनालिटी फरक छ, हामीले फलो गर्ने कल्चर फरक छ, तर पनि त्यहाँको मान्छे यति राम्रो हुन्छ नि, अरबिकहरू यति राम्रो हुन्छ नि, यतिसम्मको राम्रो हुन्छ कि अब म जस्तो बिफ खाँदिनँ, म फिस खाँदिनँ, म त्यहाँको मटन पनि खाँदिनँ। मटन भनेको त्यहाँ चाहिँ सिप हो होइन, तर यदि मेरो ड्युटी छ भने उनीहरूले पनि त्यो कुराहरू केही पनि खाइदिँदैन थियो क्या। मेरो लागि उनीहरूले घरमा चिकन नै पकाउँथ्यो क्या, त्यतिसम्मको राम्रो थियो मेरो पेसेन्ट चाहिँ। अनि
अब सबै त्यस्तो हुँदैन होला नि त अनि।
सबै त्यस्तो नहोला, तर प्रायः जस्तो चाहिँ राम्रै थियो, राम्रै हुन्छ।
ओके,
अनि
मैले त्यो पेसेन्टको मात्रै कुरा सोधेँ होइन क्या। अब जस्तै अरू सुन न, अरू मान्छेहरू पनि दुबईमा जानुहुन्छ नि त काम गर्नलाई होइन, उहाँहरूको लागि चाहिँ कस्तो छ भन्नु खोजेको क्या, कतिको के चाहिँ बोकेर जानुपर्छ नेपालबाट जाँदाखेरि, के यदि के भयो भने चाहिँ होइन उनीहरूले त्यहाँनिर गयो भने छिटै काम पाउँछ या
दुबईमा जस्तो केटी मान्छे जाने हो भने पार्लर, ब्युटी पार्लर, त्यहाँनिर एभ्री घरै पछि पार्लर हुन्छ है, मैले देखेको घरै पछि पार्लर हुन्छ। अनि त्यसपछि अर्को भनेको कफी सपहरू, सेफहरू, त्यस्तो खालको ट्रेनिङ चाहिँ आफूसँग भयो भने चाहिँ सजिलो हुन्छ। अनि सकेसम्म
मोमो चाहिँ खाऊ न रोशना, मोमो सिद्धाउनु परेन, यत्रो छ, अझै 2 प्लेट बाँकी छ, छिटो खाऊ।
तपाईँ बोल्दै खानु भएको, म बोल्दै खानु ढिलो हुँदो रहेछ त।
म बोल्छु एकछिन, त्यसो भए मलाई सोध क्वेसन। ओके गाई, अब यो नर्सिङको कुरालाई
एकछिन एकछिन, सबैभन्दा धेरै आएको क्वेसन चाहिँ नर्सिङको होम केयर कतिको सेफ हुन्छ दुबईमा, अनि त्यहाँको इन्भाइरोमेन्ट कस्तो हुन्छ, जब कि ल्याङ्ग्वेज ब्यारियर भइसकेपछि अरबिक नै आउनुपर्छ त हामीलाई भनेर कति धेरै क्वेसन गरिरहनु भएको थियो मलाई। अरबिक कम्पलसरी हुँदैन, तर हामीले डे टु डे एक्टिभिटिजहरू गर्दै जाँदा, पेसेन्टसँग कन्भर्सेसन गर्दै जाँदा हामीले कतिवटा वर्डहरू सिक्छौँ,
धेरै नबोल, खाऊ न यार।
त्यो चाहिँ इनफ हुन्छ। अनि अरबिक आउनै पर्छ हुँदैन, तर घरमा कसै न कसैलाई इङ्ग्लिस आउने हुन्छ र उनीहरूले ट्रान्सलेट हामीलाई गरिदिन्छ, त्यो भएर ल्याङ्ग्वेजले त्यति धेरै प्रब्लम चाहिँ दिँदैन।
सही बात, मोमो खाऊ, मोमो सिद्ध हो। अब यति सबै मोमो तिमीले खानुपर्छ। अब अरू कुरा चाहिँ म गर्छु है तपाईँहरूलाई। सो दुबईमा चाहिँ तपाईँहरू कोही कतिजना चाहिँ भिजिट भिजामा गएर म काम गर्न चाहन्छु भनेर सोचिरहनु भएको हुन्छ नि होइन, तपाईँहरूलाई चाहिँ म के भन्छु भने नि, तपाईँहरू भिजिट भिजामा गएर काम म खोजेर गर्छु भनेर चाहिँ नसोच्नुहोस्। हो, गर्न सकिन्छ यदि तपाईँको साथी कोही एकदम राम्रो पोजिसनमा हुनुहुन्छ र उसले काम लाउन सक्छ तपाईँलाई भने तपाईँ जान सक्नुहुन्छ होइन। तर तपाईँको साथीहरू पनि कोही पनि छैन, तपाईँ आफू पनि एक्सपिरियन्स हुनुहुन्न, तपाईँलाई काम पनि आउँदैन होइन, तपाईँलाई केही काममा तपाईँले गर्नै भएको छैन, दुबई त हो नि म गइहाल्छु नि, दुबईमा गरिहाल्छु नि, अरू देश हो र भन्ने जस्तो लाग्छ भने चाहिँ तपाईँ नजानुहोस् दुबई। किनभने दुबईमा पनि तपाईँले काम पाउनुहुन्छ, डाइरेक्टली तपाईँलाई काम दिइहाल्छ भन्ने चाहिँ हुँदैन। दुबईमा नि काम गर्नको लागि नि होइन, पढाइ चाहिँ म तपाईँलाई भन्दिनँ, पढाइ म्याटर गर्दैन, तर दुबईमा काम गर्नको लागि एक्सपिरियन्स चाहिँ म्याटर गर्छ क्या। यदि तपाईँ नेपालमा केही पनि कामै गर्नु भएको छैन भने दुबई पनि नजानुहोस् तपाईँ होइन। म भिजिट भिजामा दुबईमा गएर काम खोजेर गर्छु भनेर सोच्दै हुनुहुन्छ भने त्यो नगर्नुहोस्, त्यो तपाईँले गर्न सक्नुहुन्न है। अनि अर्को कुरा, दुबई गइसकेपछि होइन के भन्नु लागेको थिएँ, पिरो भयो यार, खाउ न यति मोमो खाऊ त तिमी छिटो खाऊ, खान सक्दिनँ त भन्न पाइँदैन है। ल रोशनालाई फेरि क्वेसन सोध्छु म होइन, तिमी दुबई गयौ होइन, दुबई बस्यौ, नर्सिङमा काम गऱ्यौ, नर्सिङ फिल्डको स्यालेरी र अरू अरू कामहरूको स्यालेरीमा चाहिँ कति फरक छ, के छ?
धेरै डिफ्रेन्स हुन्छ होइन। जब मैले डिसाइड गरेँ नि म दुबईबाट फर्केर आउँछु भन्दाखेरि 12 वर्ष 15 वर्ष बस्नुभएको त्यहाँको दिदीहरू दाईहरूले पनि यति राम्रो स्यालेरी छ किन छोडेर जान लाग्यो भनेर भन्नुहुन्थ्यो क्या त्यति बेला।
पानी देऊ न,
म चाहिँ के भनेको होला जस्तो लाग्छ क्या। अनि उहाँहरू 12 वर्ष 14 वर्ष काम गरेर नि उहाँको स्यालेरी चाहिँ बल्ल 4000 हुन्छ नि, 4200 त्यस्तो बल्ल हुन्छ, जब कि मेरो स्यालेरी भनेको चाहिँ 5000 हुन्थ्यो क्या।
यो पनि खाउ न।
अनि दुबईमा सबैभन्दा राम्रो के छ भनेदेखि बोनस, मन्थको जम्मा 18 डेज काम गर्नुपर्ने हो। नर्मली ड्युटी राख्दाखेरि ओभर टाइम हुन्छ, ओभर टाइम एक एकको हिसाब हुन्छ। अनि
होइन, मैले तिमीलाई सोध्न खोजेको कुरा नि, तिमीले नि सबैजनालाई चाहिँ विदेश जा, विदेशमा दुबईमा जा, दुबईमा गएर काम गर्न हुन्छ भनेर भन्न खोजे हो।
हुन्छ, किन नहुनु, यदि दुबई पनि
खाउ न, खाने नखाने अनि गफ मात्रै धेरै गर्ने,
अब कि त गफ गर्नु सक्छु कि त खानु सक्छु क्या म फेरि।
र पहिला खाऊ हो, अब कति बेर खान सक्छौ खाऊ, अनि त्यसपछि गफ। उयो मोमो खाऊ, त्यो त मैले खाएकै छैन, त्यही भएर तिमी यो मोमो खाऊ, तिमी यो ड्रमस्टिक पनि खाऊ दुइटा हो, त्यो एउटा अलिकति टोकेर त्यहाँ राखेको चाहिँ खाँदै खाएन छ। ल हेरौँ त कतिवटा खाँदो रहेछ मोमो भनेको, मोमो भोगी। ओके, सो दुबईमा चाहिँ अर्को कुरा पनि के छ भन्दाखेरि दुबईमा चाहिँ एकदमै धेरै दलालीहरू छ है गाइज, सिधा कुरा प्रश्न विचार, तपाईँलाई म यो काम लगाइदिन्छु, म यो गरिदिन्छु, कम्पनीको भिजा भनेर निकालेर पनि नक्कली कम्पनी भिजा निकालिदिनु पनि छ यार दुबईमा त यार, डेन्जर मान्छे यार।
त्यही भएर चाहिँ म तपाईँहरूलाई के भन्छु भने नि, तपाईँ दुबई जाँदै हुनुहुन्छ भने चाहिँ एकदमै सोच विचार गरेर मात्रै जानु होला। भिजा पनि ननिस्किकन तपाईँको कम्पनीले तपाईँलाई अफर लेटरै नदिइकन नै निस्क्यो दियो भनेर तपाईँको पैसा खानलाई होइन, तपाईँलाई झुलाउनको लागि गर्ने दलहरू धेरै छन्। त्यो फेरि सबै नेपाली हो गाइज। त्यही भएर चाहिँ त्यो चाहिँ विचार गर्नु है, त्यो चाहिँ विचार गर्नुहोस्। रोशनाले यो खान्छ है, मैले एउटा खाइसकेँ, तिमीले खानुपर्छ। हजुर एउटा त खाऊ, खानै पर्छ। ओके ल, अब तिमी दुबईमा गयौ, तिमी दुबई यति राम्रो छ भन्यौ होइन, तर तिमीले दुबई छोडेर चाहिँ किन आयौ त? ल भन,
भन्थ्यौँ अनेस्टली।
अनेस्टली भन, छोड्न मन थियो थिएन, किन छोड्यौ, के थियो, सबै कुरा भन।
मलाई चाहिँ दुबई छोडेर आउनु फिट्टिकै मन थिएन। मेरो स्यालेरी 5000 थियो, त्यसमा ओभर टाइम यताउति गरेर 5500 हुन्थ्यो नै।
अनि
प्लस रमादान आइरहेको थियो, रमादानमा स्यालेरी डबल आउँथ्यो। मलाई चाहिँ छोडेर आउनु मन थिएन। एउटा छोडेर आउनुको रिजन चाहिँ के थियो भनेदेखि हाम्रो बिहे थियो, अनि हुन त बिहे गरेर फर्केर जान नि मिल्थ्यो, तर जस्तो उहाँको चाहिँ भिजिट भिसा मात्रै थियो, भिजा थिएन।
सो गाइस, मैले जापान रे, मैले जापान पनि छोडेर आयो। त मैले दुबई किन छोडेर आएँ, म तपाईँलाई दुबई म किन दुबई बसिनँ भन्ने कुराको चाहिँ एन्सर दिँदैछु है त। यस दुबईमा चाहिँ किन बसिनँ भनेर भन्दाखेरि हामी बिहे गर्न आयौँ। बिहे गर्न आइसकेपछि अब उसको पनि कम्पनीको 2 वर्ष कन्ट्र्याक्ट थियो, त्यसपछि जानै मन लागेन अनि त्यही भएर नगएको कि खासै भन्यो भने। अब जान मन लाग्यो भने अब जान पनि पाइन्छ होइन, तर अझै पनि होइन ठिक छ हामीलाई अहिले यत्तिकै ठिक छ भन्ने भइरहेछ होइन, सो त्यही भएर नगइरह हो, तर पछि आउन पनि सकिन्छ होइन। सो दुबईमा के के गर्नुभयो पुरू दाइले चाहिँ भनेर पनि क्वेसन आएको थियो, धेरैजनाले क्वेसन गर्नुभएको थियो। दुबईमा पुरुले चाहिँ के गर्यो त? सबभन्दा फर्स्टमा पुरु जाने बित्तिकै म भिजिट भिसामा गएको थिएँ, मैले लास्टै धेरै दुःख पाएँ गाइज। म मेरो काम भनेको बिहान उठ्ने अनि रोशना ड्युटीमा जान्छ, बिहान या होस् या नातिको ड्युटी हुन्छ, दुबई ड्युटी जान्छ, अनि ऊ जब ड्युटी जान्छ त्यसपछि हिँड्ने काम मात्रै हुन्थ्यो मेरो होइन। 2 महिनासम्म पनि मैले भिजिट भिसा थपेँ, त्यसपछि फेरि बसेँ, म त भिजिट भिसा थप्दै थप्दै बसा बसै गरेँ होइन। अनि त्यसपछि म एउटा कम्पनीमा काम गर्न थालेँ, जुन चाहिँ भनेर अब एउटा दाई हुनुहुन्थ्यो हाम्रो मनोज थापा दाई हुनुहुन्थ्यो, जो दाईसँग चाहिँ मनोज थापा त हो नि, मनोज थापा दाई हुनुहुन्थ्यो।
थापा
त्यो दाईले चाहिँ मलाई अल्साया भन्ने कम्पनीमा चाहिँ जबको लागि चाहिँ इन्टरभ्यू दिन बोलाउनु भएको थियो। अनि म जबको इन्टरभ्यू दिन गएँ। कतिले मलाई काम लगाइदिन्छु भने मेरो टिकटक हेरेर कतिले मलाई भेट्न खोजे, के के गरे गरे, कतिले आफ्नो स्वार्थ लुटे, कतिले के के गरे, त्यो आफ्नो ठाउँमा छ होइन कुरा। तर मनोज दाईले चाहिँ एकचोटि म लगाइदिन्छु तिमीलाई काममा भनेपछि लगाइदिनु भयो होइन। अनि म गएँ। कतिजनाले त मलाई भेट्न टिकटकको थ्रुबाट भेट्नको लागि मात्रै भयो नि म काम खोजिदिन्छु, यो गरिदिन्छु, यो गरिदिन्छु, कतिले भने म कतिवटा संस्थामा पनि इन्भल्भ भएँ, के के भयो, कस्तो भयो, के के भयो भयो, त्यो त मैले यहाँ भन्न थालेँ भने के के हुन्छ हुन्छ, त्यही भएर म त्यो कुराहरू केही पनि भन्दिनँ होइन। तर म के भन्छु भने त्यही हो, दुबई गइसकेपछि सबैजनालाई विश्वास गर्नु हुँदैन रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ होइन। दुबई ठाउँ नराम्रो होइन, दुबईमा बस्ने जो मान्छेहरू हुन्छ नि, बुद्धि नभएका मान्छेहरू कोही कोही छन् होइन, तिनीहरू चाहिँ नराम्रा हुन् क्या। राम्रो मान्छे छैन भन्न खोजेको होइन, फेरि राम्रो मान्छे पनि छ नि, फेरि सबैजनाले मलाई नराम्रो भने।
कतिले त मलाई सुद्धा होइन, मलाई पनि तपाईँ पनि जब छोड्नु, अहिले गरिराखेको जब छोडिदिनु, अनि त्यसपछि म तपाईँलाई अर्कै ठाउँमा काम खोजिदिन्छु, राम्रो ठाउँमा काम खोजिदिन्छु भनेर त्यो दिलासा दिने मान्छेहरू पनि भेट्या हो कि दुबईमा। धन्न मैले छोडिनँ।
अनि त्यसपछि अल्छा कम्पनीमा काम गरेँ, अल्साया कम्पनीमा काम गर्दै थिएँ बिचमै। त्यसपछि मलाई खासै त्यसमा काम गर्न मन लागेन, किनभने अल्साया कम्पनी एकदम राम्रो कम्पनी हो अल्साया दुबईको। यदि तपाईँहरूले अल्साया भन्ने कम्पनीमा काम पाउनुभयो भने चाहिँ नगर्ने भनेर नभन्नु होला, किनभने अल्साया भने एकदम राम्रो कम्पनी हो होइन।
अनि आइदिनु भयो तपाईँले मेरो,
अनि त्यही हो, अल्सायामा लगभग फर्स्ट स्टार्टिङ स्यालेरी नै 3500 भन्दा माथिबाट स्टार्ट हुन्छ होइन। त्यसपछि त्यसमा प्रमोसन एकदमै राम्रोसँग बढ्दै जान्छ होइन, त्यही हो। अनि यस्तै यस्तै हुँदै थियो होइन। अनि त्यही हो, अनि काम गरियो, काम गर्दा अल्सायामा काम छोडेँ। काम छोडिसकेपछि मैले एउटा ट्राभल एम ट्राभल एन्ड टुरिज्ममा काम गर्न थालेँ, जुन चाहिँ तपाईँहरू सबैलाई थाहा छ होला, टिकटकमा या सबैतिर मैले भिडियो हाल्थेँ। त्यो चाहिँ नेपाली हाम्रो मनोज गौतम दाईको ट्राभल हो। सो त्यसमा काम गर्न थालेँ, मनोज दाईले काम दिनुभयो, thank you very much Manoj दाईलाई बसुन्जेलसम्म काम दिनुभयो। तर म दुबई छोडेर आउनुको कारण एउटा मात्रै हो कि मेरो भिजा पनि लागेको थिएन एम ट्राभलबाट हो, त्यो एम ट्राभलबाट भिजा लागेन मलाई होइन। दाइले काम दिनुभयो, जुन टाइममा मसँग काम थिएन त्यो टाइममा दाइले काम पनि दिनुभयो। म दाइको कोठामा या दाइसँगै हिँड्थेँ, दाइसँगै बस्थेँ, दाइसँगै काम गर्थेँ, सबै कुरा राम्रो थियो।
तर भिजा चाहिँ दिनु भएन।
भिजा दाइले नदिए होइन, दाइ नराम्रो मान्छे होइन, कम्पनीमा अलिकति केही प्रब्लम भएको भएर चाहिँ मेरो भिजा लागेको थिएन त्यतिखेर। सर केही छैन, प्रब्लम छैन, दाइ र मेरो त्यस्तो नराम्रो सम्बन्ध पनि छैन। अहिले हामी नेपाल आएका छौँ, दाइको नेपाल यहाँ ट्राभल यहाँ नेपालमा पनि छ, एम होलिडेज भन्ने। सो यदि तपाईँहरूलाई यस दुबई जान छ या टिकटहरू केही काट्न छ भने चाहिँ तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ या होइन। सो दुबईमा हुनुहुन्छ भने पनि एम ट्राभल एन्ड टुरिज्मलाई सम्झिन सक्नुहुन्छ। सो भिजा लागेन, कम्पनीको सानोतिनो प्रब्लमले गर्दाखेरि भिजा लागेन। अनि त्यसपछि मैले दाइले मेरो फेरि मनोज दाइले मेरो भिजिट भिजा पनि थपिदिरहनु भयो, नथप्दै होइन, सबै जे जे गर्नुपर्ने हुन्छ उहाँको कर्तव्य जे जे छ सबै गरिदिनु भयो। जस्ट कम्पनीमा छ थोरै केही सानो प्रब्लमले गर्दाखेरि त्यो कम्पनीबाट भिजा नलागेको भएर म त्यहाँ बस्न सकिनँ। म नबसिसकेपछि अब रोशना पनि बसेन होइन, मलाई अरू कम्पनीमा खासै काम पनि गर्न मन लागेन, त्यही भएर हो। अनि त्यसपछि भनेको त्यही हो, अहिले पनि हाम्रो दाइले मलाई भनिरहनुहुन्छ भिजा लाग्न लाग्छ आऊ भन्नुहुन्छ, तर म खासै अब जाने इन्ट्रेस्ट भयो भने जानु सक्छु हो, त्यही हो। अरू खै त्यो आज खानेकुरा चाहिँ फाइनली मिठो थियो। यो एउटा चाहिँ तिम्रो हो, किन होइन, यो मैले खाएँ, यो म खाएको छु, यो तिम्रो भएन।
होइन। हो,
त्यो समग्रमा हाम्रो दुबई बसाइ चाहिँ रमाइलो भएको थियो। दुबईमा सम्झिनु पर्ने मान्छेहरू धेरैजना हुनुहुन्छ, सो बिर्सिनु पर्ने मान्छेहरू पनि धेरैजना छन्। सो त्यही भएर अहिले कसैलाई पनि नसम्झिउँ।
यस्तो हो, तपाईँको च्याप्टरमा त्यही मान्छे हिरो छ भने मेरो च्याप्टरमा त्यही मान्छे भिलेन पनि छ। दुबई बसाइमा मेरो च्याप्टरमा त्यही मान्छे भिलेन छ भने तपाईँको च्याप्टरमा हिरो पनि होला त्यही मान्छे होइन।
के थाहा मलाई खाइसक्छु,
तर जे होस् म भन्छु, अनि मलाई एउटा रिग्रेट भनेको चाहिँ के हुन्छ भने दुबई गएर त्यहाँ गएर काम गर्नु थालेपछि म त पिसिएल नर्सिङ मात्रै हो नि त, मैले बिएन पनि गरेको थिइनँ। अनि मेरो एजुकेसन चाहिँ त्यहीँनिर स्टप हुने हो भयो भने चाहिँ मलाई एकदमै धेरै त्यो कुराले एकदम एकदम स्ट्रेस दिन्थ्यो क्या। काम गरिराखेको छु, पैसा कमाइराखेको छु, पैसा त मजाले नै कमाइन्छ क्या, मजाले कमाइन्छ, यति धेरै ओटी हुन्छ, यति धेरै ईद हुन्छ, प्लस पेसेन्टहरूले पनि कहिलेकाहीँ पैसाहरू दिनुहुन्छ होइन। अब 12 घन्टा 16 घन्टा ड्युटीमा खानाको पैसा चोखै बच्यो होइन, तर कुनै कुनै पेसेन्टको मात्रै पानी पनि दिनुहुन्न थियो, तर कुनै कुनैमा त मेरो पेसेन्टमा चाहिँ मलाई सबै थोक दिनुहुन्थ्यो, माया पनि गर्नुहुन्थ्यो होइन। त्यस्तो हुन्छ
मेरो लुगा सब बिग्रेछ।
मेरो पनि त्यो। अनि
सो गाइज यस फाइनल्ली रोशनाले अब भन्ने कुराहरू सबै भनिसक्यो। यो एउटा अलिकति खाना बाँकी छ, यो अब मैले इन्डिङ गर्दा गर्दै उसले खान्छ होला। So thank you very much, जतिजनाले माया गरिदिनु भएको छ, भिडियो हेरिदिनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद। योभन्दा अगाडि प्र्याङ्क भिडियो तपाईँहरूले एकदमै धेरै माया गरिदिनु भयो, त्यो भिडियोलाई पनि धेरै धेरै धन्यवाद। अगाडि पनि हामीले यसरी नै बिरयानी खाएको भिडियो थियो, त्यो पनि तपाईँहरूले माया गरिदिनु भयो, राम्रो भ्युज गएको छ, thank you very much. So यसै गरी सबैजनाले भिडियो हेरेर लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गर्नु होला। के भयो मलाई, मेरो आवाजले के भयो, सब्सक्राइब गर्नु होला। सो अहिलेको लागि चाहिँ हामीले बनाएको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो समग्रमा कमेन्ट गर्नु होला। र यस हामीले त्यो जुन एउटा बार्दलिन रिसोर्टको चाहिँ एउटा गिभ अवे राखेका छौँ, त्यसको चाहिँ भिडियो बनाउन बाँकी छ होइन, विनर सेलेक्ट गर्न बाँकी छ। त्यो हामी अब नेक्स्ट भिडियोमा चाहिँ स्योर 100% गर्छौँ, किनकि अहिले एकदमै हतार हतारमा हामीले भिडियो बनाउँछौँ होइन, त्यही भएर पनि अब नेक्स्ट भिडियोमा चाहिँ हामी गर्छौँ। तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने तपाईँहरूलाई अझै पनि चान्स छ, गएर त्यो भिडियो हेरेर त्यो भिडियोमा मैले सोधेको प्रश्न के हो भने कतिचोटि फ्लिप गरेको छ, फ्लिप त्यसको राइट एन्सर दिनुभयो भने चाहिँ अल टुगेदर है, सबै गरेर जतिचोटि मैले एडिट गरेर बनाएको छ या जेसुकै गरेर बनाएको छ, जस्तोसुकै भए पनि जतिचोटि मैले फ्लिप, मैले मात्रै होइन जतिजनाले त्यो भिडियोमा फ्लिप गरेको छ त्यसमा यतिचोटि फ्लिप भयो भनेर तपाईँले लेख्नु पऱ्यो, भिडियो लास्टसम्म हेर्नु पऱ्यो र ढले पनि
त्यो ढलेको पनि गनिन्छ गाइस, ढलेको पनि गनिन्छ, उठेको पनि गनिन्छ।
अनि त्यही भएर चाहिँ त्यो चाहिँ तपाईँहरूले जसले चाहिँ राइट एन्सर दिनुभएको छ उहाँहरूलाई चाहिँ दुईजनाको लागि चाहिँ बार्दलिन रिसोर्ट जुन चाहिँ कहाँ अरे बुढा नीलकण्ठमा छ, शिवपुरी होइन, त्यहाँ छ, तपाईँहरू त्यहाँ दुईजनाको लागि चाहिँ त्यो प्याकेज छ। सो त्यो भिडियो हेरेर तपाईँले लाइक कमेन्ट गर्नु होला, त्यो भिडियो पनि धेरैजनासँग सेयर गरिदिनु होला, यो भिडियो पनि सेयर गरिदिनु होला। र यस कोही दुबई जान चाहनुहुने साथीहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई यो भिडियो देखाइदिनु होला है त। अनि तपाईँहरू दुबईमा घुम्न जान चाहँदै हुनुहुन्छ, भिजिट भिजा चाहिएको छ तपाईँहरूलाई भने पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। सो अहिलेको लागि पनि हामी छुट्टिन्छौँ, हस्त नमस्ते, good bye, love you guys, take care. हाम्रो हात फोहोर छ, अब हामी हात धुन्छौँ। यो रोशनाले खाएन, आजको लागि रोशना लुजर भयो, म विनर भयो। यस्तै यस्तै खाएको भिडियो या अरू कुनै भिडियो या प्र्याङ्क भिडियो लिएर हामी तपाईँमा आज फेरि पनि आउने नै छौँ।
अब हामी छिट्टै भ्लग लिएर आउँछौँ, हुन्छ अब भ्लग आउँछ, अब
रिसेन्टली हामी अब भ्लग आउँदै, म तपाईँहरूलाई भन्दैछु अब रिसेन्टली चाहिँ हामी मुस्ताङ आउँदैछौँ। सो मुस्ताङको भ्लग चाहिँ आउँदैछ, हामी मुस्ताङ पोखरा बस्छौँ अनि बेनी बस्छौँ, त्यसपछि मुस्ताङ जान्छौँ, मिल्यो भने अप्पर मुस्ताङ पनि जान्छौँ।
मार्फा बस्छौँ होला।
सो यस,
हामी चाहिँ एभ्री स्मल लिटल हुन्छ नि, सानो सानो डिटेलहरू चाहिँ कभर गरेर हाल्छौँ। कसरी जाँदाखेरि पैसा मिनिमाइज हुन्छ, कसरी जाँदाखेरि पैसा धेरै खर्च हुन्छ, हुन्छ नि। अब कहाँनिर बस्दाखेरि कुन होटल।
अनि हामी चाहिँ स्कुटरमा जाँदैछौँ है गाइज, त्यो पनि तपाईँहरूलाई भन्दैछौँ। यस ल, त्यो चाहिँ हामी तपाईँहरूलाई फेरि भ्लग आइहाल्छ, त्यो भ्लग पनि हेर्नु होला, एकदम इन्ट्रेस्टिङ हुने, सब कुरा अब बवाल रमाइलो हुनेवाला छ। I love you all guys, thank you very much for watching this video. यस्तै Video फेरि पनि हेर्नु होला।
Thank you.
अब यो सब सफा गर्नलाई पो गाह्रो छ त यार।